नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। सत्ता गठबन्धनमा राष्ट्रिय सभाको भागबन्दा मिलाउन महाभारत, दलहरू आफ्नै अडानमा, दबाब बढाउँदै साना दल असन्तुष्ट मत तान्ने एमालेको रणनीति।
राज्यको फजुल खर्च कटौती गर्न सरकार असफल, कर्मचारीलाई तलब खुवाउन धौधौ परेका बेला आसेपासेका नाममा करोडौं खर्च, प्रदेश सरकार पनि देखिएनन् मितव्ययी।
सर्लाहीमा प्रहरीले हत्या गरेको जयशंकरको शव अझै सडकमै, 8 बुँदे माग पूरा गर्न स्थानीयको दबाब, सरकार भने 10 लाख रुपैयाँ दिएर उम्किन खोज्दै। र लमजुङमा जारी 31औं त्रिवेणी कप फुटबल प्रतियोगिताको उपाधि लालीगुराँस युवा क्लबलाई, फाइनलमा बेसी सहर युथ क्लब 1-0ले पराजित।
प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय सभामा एमालेलाई समेत सीट भागबण्डा गर्न तयार भएको सत्ता गठबन्धन अन्तत उसलाई नसमेट्ने निष्कर्षमा पुगेको छ। एमालेलाई सीट दिने बारे सत्ता गठबन्धन दलभित्र तीव्र विरोध मात्रै भएन, गठबन्धन नै धरापमा पर्ने देखिएपछि गठबन्धन यो निर्णयबाट पछि हटेको हो। तर गठबन्धन दलभित्रै पनि सीट बाँडफाँडमा महाभारत भएका कारण शीर्ष नेताहरूको दौडधुप बढेको छ।
राष्ट्रिय सभाको निर्वाचनमा सत्ता गठबन्धनबीच भागबण्डाको प्रयास जारी छ, तर सबै दल आफ्नो अडानमा रहेकोले सहमति जुट्ने संकेत देखिएको छैन। फागुन 20बाट नेपाली कङ्ग्रेसबाट 4, माओवादी केन्द्रबाट 3, एकीकृत समाजवादीका 2 र जनता समाजवादी पार्टी जसपाबाट 1 सांसदको स्थान रिक्त हुँदैछ। यस्तै एमालेको 8, स्वतन्त्र 1 र सरकारले मनोनित गरेको 1 सिट पनि रिक्त हुन लागेको छ। एमाले गुमाउने सिट मध्येबाट गठबन्धनका कुन दलले कति सिट पाउने भन्नेमा अहिले मुख्य विवाद छ। बाँकी सिटमा जुन पार्टीले जति गुमाएको हो त्यो सिट सोही पार्टीले पाउने मोडालिटीमा समझदारी जुटेको छ। 2 जना सदस्यको कार्यकाल सकिएको नेकपा एकीकृत समाजवादीले 5वटामा दाबी गरेको छ।
राष्ट्रिय सभाको निर्वाचनको लागि हामीले हाम्रो पार्टीले कति सिट सङ्ख्या प्राप्त गर्नेछ, कुन प्रदेशमा प्राप्त गर्नेछ र कुन क्लस्टरमा प्राप्त गर्नेछ भन्ने सम्पूर्ण कुराको निर्णय गर्ने सर्वाधिकार सहित पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपाल, पार्टी उपाध्यक्ष कमरेड राजेन्द्र पाण्डे र पार्टी महासचिव कमरेड घनश्याम भूषाललाई अधिकार दिई हामीले निश्चित गाइडलाइनहरू केही बताएका छौँ। त्यो गाइडलाइनको आधारमा उहाँहरूले छलफल गर्नुहुनेछ।
सत्ता गठबन्धनले भाग नदिने भएपछि आसन्न राष्ट्रिय सभाको निर्वाचनमा एमाले एक्लै निर्वाचनमा होमिने भएको छ। राष्ट्रिय सभामा आफ्नो 8 सिट नै गुम्ने भएपछि केही सिट आफूहरूलाई दिन एमाले लामो कसरत गरे पनि त्यो सफल हुन सकेन। फलत उसले शुक्रबार नै 19वटै सिटमै उम्मेदवारी उठाउने निर्णय गरिसकेको छ। यता शनिबार सत्ता गठबन्धनको बैठकले पनि एमालेसँग सहकार्य नगर्ने औपचारिक रूपमै निर्णय गरिसकेको छ। तर सत्ता गठबन्धन दलभित्र पनि कुन दलले कति सिट पाउने भन्ने बारे भने टुङ्गो लागिसकेको छैन। दलहरूले आफ्नै अनुकूल हिसाब पेश गरेकोले सहमति जुट्न नसकेको हो।
एउटा कुरा, एउटा पार्टीमा त गाह्रो हुन्छ, त्यो त गठबन्धन हो, अलि त्यही सकस त हुन्छ, अलि मलजल त हुन्छ, रसाकसी त चल्छ, तर अन्तमा कुरा मिल्छ।
आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा 19 सिटमा निर्वाचन हुँदैछ। तर सत्ता गठबन्धन दलमा धेरै दल भएका कारण भागबण्डा मिलाउन भने सकस देखिएको हो। गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसले 13, नेकपा माओवादी केन्द्रले 7, जनता समाजवादी पार्टीले 4 र एकीकृत समाजवादी पार्टीले राष्ट्रिय सभाको अध्यक्ष सहित 5 सिट दाबी गरेको छ। गठबन्धन दलमा सहभागी अन्य दल नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीले पनि भाग मागेपछि सहमति जुटाउन गठबन्धनलाई महाभारत भएको छ। तर पनि नेताहरू सहमतिमै सबै दलले उम्मेद्वार टुङ्गो लगाउने बताउँदै आएका छन्।
गठबन्धन चाहिँ त गठबन्धनमै चुनाव लड्छ, दाबी आफआफ्नो भएकै छ। अब अहिलेको चाहिँ त देशभरिको मतको स्थितिलाई पनि मध्यनजर गरेर र अहिले कस कसको राष्ट्रिय सभामा कति प्रतिनिधित्व छ र अहिले यो फागुन 20 गतेदेखि खाली भइरहेका सिटहरू कुन कुन पार्टीको खाली हुँदैछ त्यो विषयलाई पनि हेर्ने र चाहिँ त मतभार कसको कति छ, अहिले गठबन्धनका दलहरूको 7वटै प्रदेशमा कसको मतको स्थिति के छ त्यसलाई पनि मध्यनजर गरेर हामी चाहिँ त टुङ्गोमा पुग्छौँ।
गठबन्धनमा आबद्ध 7 दल आफ्नै तरिकाले सिट बाँडफाँड गर्नुपर्ने पक्षमा उभिएपछि शनिबार सहमति जुट्न नसकेको हो। आइतबार सबै दलले आफ्नो पार्टीको बैठकमा थप छलफल गर्ने र टुङ्गो लगाउने नेताहरूले बताएका छन्। पार्टीका तर्फबाट कसलाई उम्मेद्वार बनाउने भन्ने बारे निर्णय गर्न गठबन्धनमा आबद्ध दलहरूले आइतबार बैठक बोलाएका छन्। गठबन्धनमा भागबण्डा मिलाउन रस्साकसी गरिरहेका दलहरूलाई आन्तरिक भागबण्डा मिलाउन पनि महाभारत भइरहेको छ।
मुलुकको आम्दानीले कर्मचारीलाई तलब भत्ता र पेन्सन दिन समेत धौधौ परिरहेको छ। तर मन्त्री तथा नेताका आसेपासे तथा सल्लाहकारका नाममा राज्यले वार्षिक 3 अर्बभन्दा बढी व्यवहार बोकिरहेको छ। सरकारले नीति तथा कार्यक्रममा समेत फजुल खर्च कटौती गर्ने उल्लेख गरेको थियो, तर सल्लाहकार, सहयोगी र तडक फडकपूर्ण सवारीका नाममा अर्बौं खर्च हुँदा समेत यतातिर प्रधानमन्त्रीको ध्यान पुग्न सकेको छैन।
नेपालमा तीन तहका सरकार क्रियाशील छन्। तीन तहका सरकारका जनप्रतिनिधि, स्वकीय सचिव र सहयोगीको नाममा राज्यले वार्षिक 3 अर्बभन्दा बढी रकम खर्च गर्न बाध्य छ। मन्त्री लगायत धेरैजसो उच्च अधिकारीले योग्यता र दक्षता नभएका व्यक्तिलाई समेत नियुक्ति गरिएको भन्दै महालेखा परीक्षकको 60औं प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसो त कतिपय सांसद लगायत जनप्रतिनिधिले श्रीमती, भाइ, भतिजा, नातेदार लगायतका व्यक्तिलाई स्वकीय सचिवमा नियुक्त दिने गरेको पाइएको छ। मन्त्री र विभिन्न मन्त्रालयका सचिव तथा सहसचिव, विभागका प्रमुख लगायतका पिए र सहयोगीलाई छाड्ने हो भने संघीय संसदका 334 सांसदले शाखा अधिकृत सरह स्वकीय सचिव र सहायक स्तरका कर्मचारी सहयोगी समेत राख्न पाउँछन्। उनीहरूका लागि मात्र राज्यले 17 करोड 92 लाख 5 हजार खर्च गरेको महालेखाले औलाएको छ। यसैगरी मधेस प्रदेशले जनप्रतिनिधिका लागि कानुनै बनाएर स्वकीय सचिव अधिकृत सरह र अन्य 6 प्रदेशले नायब सुब्बाको सेवा र सुविधा पाउने गरी स्वकीय सचिवको व्यवस्था गरेका छन्। नगरपालिकाका प्रमुख र गाउँपालिकाका अध्यक्षले समेत कानुन नै बनाएर स्वकीय सचिव र सल्लाहकारको नियुक्ति गरेका छन्। योग्यता बिनाका व्यक्तिलाई समेत स्वकीय सचिव तथा सल्लाहकारमा नियुक्त गरेको भन्दै महालेखाले समेत प्रश्न उठाएको छ। यी सबैको सेवा र सुविधा हिसाब गर्दा वार्षिक राज्यले 3 अर्ब बढी व्ययभार बोकिरहेको छ। पूर्व प्रशासकले भने सल्लाहकार तथा स्वकीय सचिवको व्यवस्थाले राज्यलाई व्ययभार बोकाउनु बाहेक केही नभएकाले यस्तो प्रचलन हटाउनु पर्नेमा जोड दिएका छन्।
हाम्रो आफ्नै आम्दानीले कर्मचारीहरूको तलब भत्ता पेन्सन पनि खुवाउन पुग्दैन। यदि यो कुरा हो भनेर भने जुन अनावश्यक चाहिँ हैन तडक भडक सुविधाहरू नचाहिने चाहिँ सल्लाहकारहरू पिएहरू किन राख्ने हो चाहिँ? हरेक मन्त्री पछि सल्लाहकार नराखिकन भएकै छैन है कि। अब अनि त्यसपछि के छ भनेर भन्नु होला भने उनीहरूका चाहिँ पिए यति धेरै छन् कि वास्तवमा तिनीहरू खालि के हो भनेदेखिलाई दलालको काम गर्ने हुन्। तिनीहरूले वास्तवमा मुलुकको राज्य सञ्चालनमा कुनै त्यहाँ चाहिँ हैन सजिलो पुर्याएको चाहिँ देखिँदैन।
सरकारको नीति कार्यक्रम तथा वार्षिक बजेटमा समेत अनावश्यक रूपमा रहेका फजुल खर्च कटौती गर्ने उल्लेख गरेको थियो। तर विकास बजेट कटाएर सल्लाहकार, स्वकीय सचिव तथा सहयोगीको नाममा राज्य दोहन गर्ने प्रवृत्ति मौलाउँदै गएको छ। जवाफदेहिता र पारदर्शितामा राज्य कमजोर भएकै कारण समस्या बढेको जानकारहरूको भनाइ छ।
नीति पनि राम्रो बनेको छैन, कार्यक्रम पनि राम्रोसँग कार्यान्वयन भएको छैन, सेवा प्रवाह पनि राम्रो भएको छैन, जवाबदेहिता पारदर्शिताका कुराहरूमा पनि कमजोर स्थिति छ।
अनावश्यक रूपमा राज्य दोहन गर्ने विषयमा संसदीय समितिले कुरा उठाउनु पर्ने सार्वजनिक लेखा समितिका पूर्व सभापति रामकृष्ण यादवको भनाइ छ। तर पछिल्लो समय संसदीय समितिहरू पनि आवश्यक मात्रामा सक्रिय हुन नसकेको उनको आरोप छ।
मुलुकलाई आर्थिक दृष्टिकोणले जुन कुराहरू घाटा भइरहेको हुन्छ, आम नागरिकलाई जुन अब क्षति भइरहेको हुन्छ र पछि पनि उठाउनेछ र राज्यले पनि महत्त्वका साथ प्राथमिकताका साथ त्यसलाई कार्यान्वयन गर्यो भने मुलुकको आर्थिक अवस्था पनि राम्रो हुन्छ र मुलुकको सुशासन पनि राम्रो हुन्छ र आम जनताको सरकारप्रति, संसदप्रति र समितिहरूप्रति पनि विश्वास बढ्छ।
मन्त्रीहरू, सचिवहरू लगायत उच्च पदस्थ व्यक्तिलाई स्वकीय सचिव वा सहयोगी आवश्यक भए नभएको बारे यकिन गरेर मात्र सहयोगी उपलब्ध गराउन सके पनि केही मात्रामा भए पनि राज्य दोहन रोकिने थियो। तर अनावश्यक रूपमा रबाफ देखाउनकै लागि सल्लाहकार, स्वकीय सचिव र आसेपासे राख्ने प्रचलनले राज्य दोहन बढेर जानु चिन्ताको विषय हो।
2072 सालको महाभूकम्पले जीर्ण बनाएपछि हनुमान ढोका परिसरमा रहेको प्रहरी कार्यालयमा बस्न नमिल्ने भनेर सरकारले रातो स्टिकर टाँसेको थियो। त्यसपछि अपराध अनुसन्धान कार्यालय र प्रहरी कार्यालय रहेको सो भवन टेकुमा सर्यो। विश्व सम्पदा सूचीमा सूचीकृत यस दरबारको पुनर्निर्माण गर्न स्थानीयले पटक पटक ताकेता गरे पनि सरकारले कुनै चासो देखाएको छैन।
यो भवन हो हनुमान ढोका दरबार परिसरमा रहेको प्रहरी कार्यालयको। 2072 सालको भूकम्पले जीर्ण बनाएपछि जोखिमपूर्ण रहेको सो भवनमा सरकारले रेड स्टिकर टाँसेर बन्द गरेको थियो। महानगरीय प्रहरी परिसर र अपराध अनुसन्धान महाशाखा रहेको यो भवन भूकम्पले क्षति पुगेपछि प्रहरी कार्यालय टेकुको नेसनल ट्रेडिङ परिसरमा सारिएको छ। कार्यालय नै राख्न नमिल्ने गरी रेड स्टिकर टाँसिएको सो भवनमा अझै पनि मानिस बस्न भने छाडेका छैनन्। सानो परकम्प आउँदा समेत तहस नहस हुने अवस्थामा रहेको सो भवनमा जनताको सुरक्षा गर्ने प्रहरी नै जोखिम मोलेर बसिरहेका छन्। जोखिमयुक्त अवस्थामा रहेको सो भवन भत्काउन सरकारले कुनै चासो देखाएको छैन।
2072 सालमा चाहिँ भूकम्प आउँदाखेरि यो भवन चाहिँ मानव नै बस्न लायकको छैन भनेर रेड स्टिकर लगाइसकेको। अब मानव नै बस्न लायकको नभएको भवन 2072 सालदेखि यहाँ त्यत्तिकै अवस्थामा रहेको छ, एउटा यो। अनि अर्को चाहिँ यो हाम्रो काठमाडौँ महानगरपालिका, काठमाडौँ उपत्यकामा चाहिँ सडक विस्तार गर्ने, सडकलाई चौडा चौडा ठुलो बनाउने, विकास गर्ने भनेर जनताको, सर्वसाधारण सोझा जनताहरूको घर चाहिँ बिचल्ली पारेर विस्थापित गरिन्छ।
सो भवन भत्काएर खुल्ला गर्न स्थानीयले माग नगरेका पनि होइनन्, तर नेपाल प्रहरीले असहमति जनाउँदै आएको छ। प्रहरीले भने उक्त भवन भत्काएर प्रहरीकै इतिहास झल्किने संग्रहालय बनाउने बताएको भन्दै यसप्रति पनि स्थानीयले आपत्ति जनाएका छन्।
अब यसलाई फेरि पनि यस्तो शान्ति क्षेत्रमा चाहिँ अब यसलाई म्युजियम बनाउनुपर्छ भन्ने कुरा छैन, मलाई चाहिँ लाग्दैन है। किनभने म्युजियम भनेको प्रहरी प्रशासनले राख्ने म्युजियम भनेको त्यही रिभल्भर, गोली, बारुद, बन्दुक होइन, त्यो म्युजियममा राख्ने के हो त? ड्रेस झुन्डाएर त राख्दैन नि।
भवन भत्काउन माग गर्दै केही अभियानकर्ताहरूले पुरातत्व विभाग अन्तर्गतको हनुमान ढोका दरबार हेरचाह अड्डामा निवेदन समेत बुझाएका छन्। यस विषयमा हनुमान ढोका दरबार हेरचाह अड्डाले सकारात्मक प्रतिक्रिया दिए पनि माग पूरा हुने नहुने भन्ने अन्यल रहेको छ।
समस्या कहाँनिर भयो भने भवन चाहिँ गृह मन्त्रालय अन्तर्गत छ, त्यस कारणले गृहलाई पनि हामीले चाहिँ जानकारी गराइसकेकै हो पहिले पनि भवन भत्काउनको लागि, किनभने यो चाहिँ रातो स्टिकर त्यतिखेरै टाँसिएको हो, जसको अर्थ मानवीय हिसाबले जोखिमपूर्ण छ भन्ने नै हो। अहिले पनि नेपाल प्रहरीका केही समूह चाहिँ त्यहाँ अझै पनि रात्रिकालीन अवस्थामा बसिरहेको हामीले पाउँछौँ।
जीर्ण भवन भत्काउने विषय सम्पदा सूचीमा परेकोले यो प्रत्यक्ष रूपमा पर्यटन मन्त्रालयसँग जोडिएको विषय हो, तर पर्यटन मन्त्री सुदन किराँतीलाई भने यस विषयमा कुनै चासो छैन। स्थानीयले गुनासो लिएर उनी सामु जाँदा समेत उनले यस विषयलाई बेवास्ता गर्दै आएका छन्। धराप बनेको भवनको उचित व्यवस्थापनमा सरकारले यसरी बेवास्ता गर्दा सो क्षेत्र कुरूप मात्र भएको छैन, त्यहाँ बस्ने मानिस र स्थानीयको ज्यान समेत जोखिममा परेको छ।
आफूमाथि अनुसन्धानको अंकुश सोझिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका कर्मचारीले सर्वसाधारणलाई अनावश्यक दुःख दिइरहेका छन्। अवैध तरिकाले विदेश जानेलाई सघाइरहेको आरोपमा अध्यागमन अधिकृत नरवीर खड्का अनुसन्धानमा तानिएपछि कर्मचारी त्रासमा छन्। कर्मचारीहरूको दादागिरी शैलीका कारण यात्रुहरूले सास्ती खेपिरहनु परेको छ।
भिजिट भिसा प्रकरणमा अध्यागमन अधिकृत नरवीर खड्का अनुसन्धानमा तानिएपछि दबावमा परेका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका कर्मचारीले यात्रुहरूसँग रिस पोखिरहेका छन्। नक्कली कागजातका आधारमा भिजिट भिसामा विदेश पठाएको आरोपमा प्रहरीले खड्कालाई पक्राउ गरेपछि अध्यागमनका कर्मचारीले भिजिट भिसामा जाने नेपालीहरूलाई अनावश्यक हैरानी दिइरहेका छन्। कर्मचारीहरूले अनुसन्धानमा पोलिने त्रासमा प्रहरीसँगको रिस यात्रुहरूसँग पोखिरहेका छन्। कागजात र प्रक्रिया पुर्याएका सर्वसाधारणलाई समेत उनीहरूले बिना कारण रोकिरहेका छन्। यसअघि अध्यागमन जस्तो महत्त्वपूर्ण निकायको काम नै रोकेका कर्मचारीले दादागिरी शैलीमा पटक पटक यात्रुलाई शास्ति हुने क्रियाकलाप गरिरहेका छन्।
मिटिङमा जानु भएको छ भनेर भन्नुभयो। ओहो, यहाँ त प्यासेन्जरहरू त साह्रै गाह्रो भयो त, धेरै बेरदेखि प्यासेन्जरहरू पनि फेरि 1 घन्टादेखि कुरेको भयो, कसैले 45 मिनटदेखि कुरेको भयो, लामो लाइन भयो, बुढा बच्चाहरू सबै लाइनमा थिए। थाई एयरवेज र इन्डिगोको प्यासेन्जरहरू त्यही क्युमा बसिराख्नु भएको थियो र एयरलाइन्सको कर्मचारीहरू पनि आत्तिराखेका थिए, जहाजहरू ढिलो हुने भयो भनेर। अब यो कुरा चाहिँ हाम्रो हाकिमहरूलाई भन्नुहोस्, हामीलाई भन्ने होइन भनेर भन्नुभयो।
अध्यागमन कार्यालय र प्रहरी बीच टसल छ। दुवै निकाय गृह मन्त्रालय अन्तर्गतकै रहे पनि अध्यागमनले प्रहरीसँगको रिस यात्रुहरूसँग पोखिरहेका छन्। जब अध्यागमनका कर्मचारीलाई अप्ठ्यारो पर्छ तब उनीहरू गैर जिम्मेवारपूर्ण ढङ्गले पेश हुने गर्छन्। आफ्नो कार्यालयको कर्मचारी अनुसन्धानमा तानिएपछि पानी माथिको ओभानो बन्न प्रयास गरिरहेका उनीहरूले अहिले भिजिट भिसामा विदेश जानेहरूलाई अनावश्यक दुःख समेत दिइरहेका छन्। तर पटक पटक नक्कली कागजात लिएर आवत जावत गर्दा पनि अध्यागमनले आँखा बन्द गरेको नजिर हामीसँग ताजा नै छ।
53 जना नक्कली स्टिकर लगाएर, श्रम स्टिकर लगाएर त्यही टिआइएको इमिग्रेसनबाट बाहिरिने क्रममा प्रहरीले समाते होइन। अनि प्रहरीको काम कारवाहीसँग त उनीहरू रुष्ट छन्। एउटा अफसर, जिम्मेवार अफसर, इमिग्रेसनकै जिम्मेवार चाहिँ नि अफसरै चाहिँ नि समातेर अहिले कानुनको दायरामा छ हुनुहुन्छ उहाँ।
अहिले भिजिट भिसामा जाने अधिकांश सर्वसाधारणले अनावश्यक हैरानी बेहोर्नु परिरहेको छ। तर गैर कानुनी र अवैध क्रियाकलाप मार्फत आवत जावत गर्न खोज्नेलाई रोक्न भने सकेको छैन। अहिले अध्यागमनसँगको सेटिङकै भरमा मानिसहरू आवत जावत गर्छन्, तर कागजात र प्रक्रिया पुगेका सोझा सर्वसाधारणलाई भने अध्यागमनले अत्याधिक दुःख दिइरहेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्लाहीको बरहथवामा भएको झडपपछि प्रहरीले चलाएको गोली लागेर मृत्यु भएका जयशंकर शाहको आफन्तले 8 बुँदे माग राखेको छ। मृतक शाहका भान्जा विवेकले शहीद घोषणादेखि मेयरलाई कारवाही गर्नुपर्ने सम्मको माग राखेका हुन्। उनले माग पूरा नभएसम्म शव सडकमै राखेर प्रदर्शन जारी राख्ने चेतावनी दिएका छन्। मृतक शाहलाई शहीद घोषणा गर्नुपर्ने, मेयर कल्पना कुमारी कटुवालको राजीनामा सहित कारवाही गर्नुपर्ने, प्राथमिक स्वास्थ्य केन्द्रलाई 50 बेडमा स्तरोन्नति गरी मृतकको नामबाट अस्पतालको नाम राख्नुपर्ने, बजार र अस्पतालमा शालिग राख्नुपर्ने, गोली चलाउनेलाई कारवाही गर्नुपर्ने सहितका माग पीडित परिवारको छ।
नम्बर 1 मा के छ भने मेयरको राजीनामा सहित कारबाही गराउने, दोस्रोमा डीएसपीलाई निलम्बित गराउने, तेस्रोमा दोषीलाई कारबाही गराउने, चौथोमा मृतकलाई शहीद घोषित गर्ने, पाँचौमा 50 बेडको जुन प्रादेशिक अस्पताल 50 बेडको जुन प्रादेशिक अस्पताल कायम हुनुपर्ने त्यो कायम हुनु नै पर्ने हो। त्यो 15बाट 50 नै हुनु पर्यो। छैटौँमा अस्पताललाई मृतकको नाम घोषित गर्ने।
यता गृह मन्त्रालयले घटनाको छानबिनका लागि 3 सदस्यीय समिति बनाएको छ। शनिबार मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले एक विज्ञप्ति जारी गरी मन्त्रालयका सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको जानकारी दिए। त्यस्तै सरकारले मृतकका परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने निर्णय गरेको छ। प्राथमिक स्वास्थ्य केन्द्रको स्तरोन्नतिका विषयमा जनप्रतिनिधि बीच विवाद चर्केपछि पाँच दल आन्दोलित बनेको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागि शुक्रबार दिउँसो शाहको मृत्यु भएको हो। उता सर्लाहीका प्रमुख जिल्लाधिकारी कोमल प्रसाद धमलाले घटनाका दोषीमाथि कडा कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्। प्रजीय धमलाले स्थानीयवासीसँग संयमता अपनाउन अपिल गर्दै सत्य तथ्य छानबिन गरी दोषीमाथि कडा कारवाही गर्ने प्रतिबद्धता जनाएका हुन्। त्यस्तै प्रशासनले बरहथवामा कर्फ्यूको समय आज बिहान सकिएपछि निषेधाज्ञा जारी गरेको छ। प्रशासनले आज बिहान 8 बजेदेखि भोलि आइतबार बिहान 8 बजेसम्मको लागि निषेधाज्ञा जारी गरेको हो।
पछिल्ला केही दिन यता तापक्रम निरन्तर घट्दा देशभर चिसो बढ्दै गएको छ।
संघीय राजधानी काठमाडौँ सहित देशभर चिसो ह्वात्तै बढेकाले यसबाट बच्न आवश्यक उपाय तथा सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। चिसोका कारण बाँके लगायत तराईको जनजीवन कष्टकर बन्दै गएको छ।
केही दिन यता तापक्रम निरन्तर घट्दा देशभर चिसो बढ्दै गएको छ। बाँके लगायत तराईका जिल्लामा चिसो बढेपछि जनजीवन कष्टकर बन्दै गएको छ। बिहानदेखि लाग्ने बाक्लो हुस्सु, कुहिरो र चिसोका कारण भिजिबिलिटी समेत कम भएको छ। तापक्रम क्रमशः घट्दै जाँदा जनजीवन प्रभावित बनेको छ। बाँकेको नेपालगञ्ज तथा आसपासको क्षेत्रमा 5-6 दिनदेखि सुरु भएको बाक्लो कुहिरो र चिसोका कारण सवारी साधन सञ्चालनमा समेत समस्या भएको छ। चिसोका कारण दैनिक काम गर्ने मजदुर बढी प्रभावित भएका छन्।
समस्या के भने अब बिहान कुहिरो छ, अब बिस्तारै हिँड्नुपर्छ। अब के भने चिसो बढेको छ, अब प्यासेन्जर आत्तिएको हुन्छन्, अब बिस्तारै हिँड्नै पर्छ। अनि अब मौसम अब यस्तै छ।
खासमा बिहान विद्यार्थीहरूलाई अनि बुढापाकाहरूलाई अलिक बढी समस्या देखेको छ। यसमा नेपाल सरकारले बुढापाकाहरूको लागि कम्बलहरू, ब्ल्याङ्केटहरूको व्यवस्था के कस्तो गरेको छ, यसमा व्यवस्था गरिदिएको भए बुढापाकाहरूलाई राम्रो हुने थियो।
चिसोले दमका बिरामी, दीर्घ रोगी, गरिब, बालबालिका र ज्येष्ठ नागरिक समस्यामा परेका छन्। चिसोका कारण मौसमी रुगाखोकी तथा ज्वरोका बिरामी बढ्न थालेका छन्। चिसोबाट बच्न स्थानीय सरकारले न्यानो कपडाका साथै आगो ताप्नेको व्यवस्था गर्न स्थानीयले माग गरेका छन्।
अरे बहुत चीज़ कमी है सर, कमरा मिल जाए या कपड़ा मिल जाए या पैसा मिल जाए, कोई चीज़ साधन हो जाए तो बहुत बढ़िया है। और कौन साधन मांगा जाए।
लकड़ी उकड़ी।
हाँ, लकड़ी है।
हाँ।
अरे लकड़ी वैसे ताप लीजिए, कपड़ा मिल जाए तो और बढ़िया है।
हाँ, ये बात है।
गरीब हैं दादा, हम बूढ़ा पर गए, अब का करी टापी, कुछ कम्मर उम्मर कुछ टोपी वोपी हमें मिल जाए तो उतनी बैठ रही जाड़े में हम पहले, और लकड़ी कंडा कुछ मिल जाए थोड़ा बहुत तो।
उता जिल्ला प्रशासन कार्यालय बाँकेले शीतलहरको प्रारम्भिक संकेत देखिएको भन्दै सामूहिक आगो ताप्ने व्यवस्था गर्न थालेको जनाएको छ। प्रशासनले विभिन्न चोकहरूमा धोनी बाल्ने प्रबन्ध मिलाउने जनाएको छ। साथै न्यानो कपडाको आवश्यकता हेरेर गरिब सीमान्तकृत व्यक्तिहरूको तथ्याङ्क संकलन गरी न्यानो कपडा वितरण गर्ने जनाएको छ।
यो सामूहिक आगो ताप्ने प्रबन्धका लागि जिल्ला प्रशासनले सम्भवतः शीतलहर भयो भने भोलिबाट विभिन्न चोकहरूमा चाहिँ धुनी बाल्ने प्रबन्ध मिलाउँछ। हामीले स्थानीय तह सबैलाई अनुरोध पनि गरिसकेको अवस्था छ। त्यसै गरी न्यानो कपडाको सन्दर्भमा पनि आवश्यकता हेरेर गरिब सीमान्तकृत व्यक्तिहरू जो चाहिँ चिसोबाट प्रभावित हुन सक्ने सम्भावना छ, त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर हामी कम्बल पनि वितरण गर्छौँ। हामी कम्बल पनि हामीसँग स्टकमा रहेको छ।
चिसोका कारण बालबालिका, वृद्धवृद्धा, निमोनिया र दमका बिरामीहरू बढी प्रभावित भएका छन्। चिसोले मौसमी बिरामी हुन थालेपछि अस्पतालमा बिरामीको चाप समेत बढ्दै गएको चिकित्सकहरूले बताएका छन्। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको विषयलाई गठबन्धनले धुमिल बनाउने काम गरेको आरोप लगाएका छन्। शनिबार ललितपुरमा राष्ट्रिय जनसांस्कृतिक महासंघको स्थापनाका दिवसका अवसरमा आयोजित कार्यक्रममा पोखरेलले एमाले राष्ट्रिय स्वाभिमान र विकासको स्पष्ट दृष्टिकोणको साथ अघि बढे पनि गठबन्धनले यसलाई धुमेल बनाउने काम गरेको आरोप लगाएका हुन्। प्रमुख प्रतिपक्षी दलसँग कुनै सल्लाह नगरी भारतका विदेश मन्त्री नेपाल आउँदा सरकारले गोप्य सम्झौता गरेको र यसलाई एमाले गम्भीर रूपमा लिएको उनको भनाइ छ। सम्झौताका नाममा राष्ट्रिय स्वाधीनतामा आँच आउने काम सरकारले गरेको पोखरेलको भनाइ छ।
नेकपा एमाले आर्थिक विकास र समृद्धिका विषयमा प्रमुख महत्त्व दिएर त्यसलाई उठाउन चाहन्छ। गठबन्धन ती आर्थिक विकास र समृद्धिका मुद्दाहरूलाई भताभुङ्ग पार्न चाहन्छ। हिजो नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री भएको बेलामा प्रारम्भ गरिएका आर्थिक विकास र समृद्धिका लागि थालनी गरिएका कुराहरू आज एक हिसाबले लथालिङ्ग अवस्थामा छन्।
उनले सामाजिक सद्भाव विकास गर्नुपर्छ भन्ने एमालेको मान्यतामा आँच पुर्याउने काम गठबन्धनको तर्फबाट भएको समेत बताए। पोखरेलले भू राजनीतिक संवेदनशीलताका कारण नेपाल धेरै किसिमका संकट झेल्न बाध्य बनेको बताए।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले कुनै पनि देशको दूतावासबाट रकम दिने कुरा गलत भएकाले यसलाई सच्याउनु पर्ने बताएका छन्। शनिबार पार्टी कार्यालय आलोकनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै खनालले कुनै पनि देशबाट अनुदान वा सहयोगमा रकम लिन सक्ने भए पनि दूतावासबाट रकम दिने कुरा देशको हितमा नरहेकोले सच्याउनु पर्ने बताएका हुन्। भारतीय दूतावासलाई 20 करोडका योजनाहरू नेपालभरि सोझै बाँड्न र लागू गर्न दिने गरी गरिएको सम्झौता राष्ट्रिय हित विपरीत भएको उनको जिकिर छ।
नेपाल दक्षिण एसियाको सबैभन्दा जेठो मुलुक हो, पुरानो मुलुक पनि हो र यो सबैभन्दा पहिला स्वतन्त्र भएको मुलुक हो है। हाम्रो देशलाई कसैले अहिलेसम्म प्रभुत्वमा राख्न सकेको छैन। त्यसैले नेपालको स्वतन्त्रता दिवस पनि छैन। त्यस्तो स्वतन्त्र मुलुक ले अरू कुनै पनि देशको दूतावासबाट सोझै रकम ल्याउने गरिकन कुनै पनि प्रकारका परियोजना बनाउने कुराहरू हाम्रो राष्ट्रको हितको कुरा हुँदैन।
खनालले सरकारले योजना बनाएर देशको विकास गर्ने अधिकारलाई सुरक्षित राख्न सरकारले नसकेको तर्क समेत गरे।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल र भारतबीच भएको सम्झौता मुलुकको आर्थिक विकासका लागि महत्त्वपूर्ण रहेको बताएका छन्। शनिबार काठमाडौँमा एकचौरे कृषक महासंघ नेपालको केन्द्रीय कार्यालय उद्घाटन गर्दै मन्त्री किराँतीले आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली भारत निर्यात गर्ने सम्बन्धी सम्झौताले मुलुकको आर्थिक सम्भावनाको ठूलो ढोका खुलेको बताएका हुन्। राष्ट्रवादको नाम दिएर मुलुकको हितमा रहेका कुरालाई विरोध गर्नुको कुनै अर्थ नरहेको उनको भनाइ छ।
बिस्तारै हामी यो परिवर्तन सँगसँगै हामी समाजवादको बाटो भनेर संविधानको मार्गनिर्देशनमा हामी हिँडिराखेका छौँ। हिजो मात्रै नेपाल सरकार र भारत सरकारको बिचमा महत्त्वपूर्ण एउटा कोसे ढुङ्गा साबित हुने सम्झौता भएको छ, जसले 10 वर्षमा 10,000 मेगावाट विद्युत हामी भारततिर निर्यात गर्न सक्छौँ, जसले चाहिँ धेरै ठुलो आर्थिक सम्भावनाको ढोका खोलेको छ।
मन्त्री किराँतीले मुलुकमा जनताको जीवनस्तर उकास्न साना साना व्यापार व्यवसायहरूलाई प्रोत्साहन गर्नुपर्ने भएकाले आफूले त्यसलाई महत्त्वका साथ स्थान दिएको बताए।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सवारी चालक अनुमति पत्र छपाईको काम छिट्टै अघि बढ्ने बताएका छन्। नेपाल ट्रक यातायात व्यवसायी महासंघले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री ज्वालाले छिट्टै 6 लाख कार्ड आउने टुङ्गो लागेकोले सवारी चालक अनुमति पत्र छपाईको काम छिट्टै अघि बढ्ने बताएका हुन्। कार्ड आएपछि दैनिक 3000 कार्ड छपाई हुने उनको भनाइ छ। त्यस्तै मन्त्री ज्वालाले 16 लाख कार्डका लागि टेन्डर गरिएको भन्दै 3-4 महिनामा टुङ्गो लाग्ने बताए।
अब छिट्टै चाहिँ यो बिमाको समस्या समाधानका निम्ति सरकारवाला पक्षलाई बोलाएर राखेर यसको निराकरण गर्ने, समाधान गर्ने म तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी तपाईँले यो भाडा दरको कुरा गर्नुभएको छ। वैज्ञानिक भाडा दर, स्वचालित भाडा दर। नेपालमा चाहिँ स्वचालित भाडा दर लागू भइसकेको छ, तर त्यो चाहिँ त्यो तेलको मूल्यसँग मात्रै समायोजन हुने गर्छ। अरू चाहिँ तपाईँ पाट पूर्जा, इन्जिन आदि इत्यादिको कुरामा अझै पनि त्यसलाई चाहिँ स्वचालित बनाउन सकिएको छैन। हामी त्यसको निम्ति महिनौँदेखि गम्भीर छलफल गरिरहेका छौँ। ट्रकको होला, बसको होला, अरू सवारी साधनहरूको चाहिँ भाडा दरका बारेमा हामी चाहिँ अब समग्रमै यसको चाहिँ भाडा दरको चाहिँ पुनर्मूल्याङ्कन गर्दैछौँ, पुनरावलोकन गर्दैछौँ। छिट्टै यो समस्याको थायी समाधान हामी निकाल्छौँ।
उनले मुलुकका सडकहरूलाई धुलोरहित बनाउने तयारी भइरहेको जानकारी दिए। सुरुङ मार्ग, द्रुतमार्ग लगायतका राजमार्गहरूको निर्माणको कामले तीव्रता पाएको र सरकारको हस्तक्षेपले नै सकारात्मक नतिजा देखिन थालेको उनको दावी छ। समयमा नै काम नगर्नेहरूमाथि कारवाही गरी ठेक्का तोड्ने सम्मको काम भएको मन्त्रीको भनाइ छ। मन्त्री ज्वालाले सवारी क्षेत्रको बिमाको समस्या पनि समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले आगामी 12 वर्षभित्र 29,000 मेगावाट राष्ट्रिय ग्रिडमा जोड्ने गरी सरकारले काम गरिरहेको बताएका छन्। शनिबार काठमाडौँमा नेपाल उद्योग व्यापार महासंघको दोस्रो साधारण सभा उद्घाटन गर्दै मन्त्री बस्नेतले मुलुकको ऊर्जा क्षेत्रमा अपेक्षित प्रगति देखिएको दावी गरेका हुन्। आगामी 12 वर्षभित्र 29,000 मेगावाट राष्ट्रिय ग्रिडमा जोड्ने गरी सरकारले काम गरिरहेको उनको भनाइ छ। त्यसका लागि सबस्टेशन, प्रसारण लाइन लगायतका पूर्वाधारमा सरकारको ध्यान केन्द्रित रहेको उनले बताए। मन्त्री बस्नेतले विद्युत उत्पादनसँगै खपत वृद्धि गर्न मन्त्री परिषदबाट कार्ययोजना समेत पारित भइसकेको जानकारी दिए।
हिजो र आजको जब तुलना गरेर हामी कुरा गर्छौँ नि, यो अवस्थाबाट हेर्दा मुलुक बर्बादीतिर गयो भन्न मिल्ने अवस्था होइन। मुलुक प्रगतितिरै अगाडि बढिरहेको छ। यसलाई अझ थप गति दिने, यसलाई अझ अपेक्षित बनाउनको लागि गर्नुपर्ने मेहनतहरू अझ आवश्यक छ, थप मेहनत जरुरी छ। हामी यस ढङ्गले भाष्य निर्माण गर्नु सही हो।
पछिल्लो एक वर्षमा 500 मेगावाट बिजुली थप भएको र आगामी 3 महिनामा 500 मेगावाट विद्युत थपिने भएको छ। 78 वर्षमा 250 मेगावाट मात्रै उत्पादन भए पनि पछिल्लो 15 महिनामा 1000 मेगावाट विद्युत उत्पादन गर्न सफल भएको मन्त्री बस्नेतले बताए।
किराँत समुदायले काठमाडौँको टुडीखेलमा साकेला उधौली मनाएका छन्। किराँत राई यायोखा काठमाडौँको आयोजनामा साकेला उधौली कार्यक्रमको आयोजना गरिएको हो। किराँत समुदायमा वैशाख शुक्ल पूर्णिमाको दिन उभौली पर्व र मङ्सिर शुक्ल पूर्णिमाको दिन उधौली पर्व मनाउने गरिन्छ। पुस 10 गते मङ्सिर शुक्ल पूर्णिमाको दिन उधौली पर्व मनाएपछि शनिबार भने साकेला उधौली उत्सवको आयोजना गरिएको हो। देशका विभिन्न जिल्लाबाट काठमाडौँ आएर बसिरहेका किराँती समुदायहरूले साकेला सिली नाच्दै शुभकामना आदान प्रदान गरेका छन्। साकेला पर्वमा परम्परागत वेशभूषामा सजिएर इष्टमित्र भेला भएर गोलो घेरामा ढोल र झ्याम्टा बजाउँदै साकेला नाच नाच्ने गरिन्छ। किराँत समुदायले अन्नबाली भित्राएको खुसियाली र चिसो बढेसँगै लेकबाट बेसी झर्ने परम्पराको सांकेतिक पर्वका रूपमा उधौली पर्व मनाउने चलन छ। किराँती समुदाय र विशेष गरी सुनुवार, राई, लिम्बू र याक्खाहरूले मङ्सिर पूर्णिमाको दिनदेखि उधौली पर्व मनाउने गर्छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरको नेपाल भ्रमण हिजो सकियो, तर नेपालमा चर्चा र बहस जारी छ। सत्तारूढ दलहरूले भ्रमण सफल भएको तर्क गरेका छन् भने सरकारमा नरहेका दलहरूले आलोचनामा समय खर्चेका छन्।
बिहिबार नेपाल आएका भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकर बैठक र भेटघाट सकेर शुक्रबार स्वदेश फर्किए। यता नेपालका राजनीतिक दललाई भने जयशंकरको भ्रमणले बहसको बाटो खोलिदिएको छ। यही विषयलाई लिएर शनिबार रिपोर्टर्स क्लबले दलका नेताहरूलाई साक्षात्कारमा उपस्थित गराएर धारणा सार्वजनिक गर्न लगायो। क्लबमा उपस्थित जनता समाजवादी पार्टी नेपालका नेता राजकिशोर यादवले भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणमा भएका चार बुँदे सम्झौता स्वागत योग्य रहेको भन्दै प्रशंसा गरेका छन्। यादवले भारतीय विदेश मन्त्री नेपाल आएर यसअघि भएका सम्झौतालाई मूर्त रूप दिएको भन्दै आगामी दिनमा नेपालले भारतबाट लाभ लिन सक्नुपर्ने उनले बताए।
भारतका विदेश मन्त्री नेपालमा आएर जुन सम्झौता भनौँ न, त्यो सम्झौता त अलरेडी भएको थियो, त्यो सम्झौतालाई मूर्त रूप दिने जुन काम भएको छ त्यो एक प्रकारको सकारात्मक हो।
नेकपा एमालेका नेता आनन्द पोखरेलले भने भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा भएका सम्झौताहरू नेपालको हित विपरीत रहेको दावी गरे। ठुलो छिमेकी राष्ट्र भारतले सानो भाइको रूपमा व्यवहार गरेको उनको टिप्पणी छ। भारतले नेपालमाथिको हस्तक्षेप कायमै राख्नका लागि नयाँ सम्झौता सहित नेपाललाई कमजोर बनाउने गरी सम्झौता गरेको उनको आरोप छ।
यो सम्झौता 1950 को नेपाल भारत सन्धिको एउटा निरन्तरता अनि ठुलो छिमेकी राष्ट्र भारतको सानो भाइको रूपमा व्यवहार गर्ने एउटा सार्वभौम मुलुकलाई सिधै एम्बेसी मार्फत मागेर योजना दिन लिने जस्तो काम यो सरकारले सम्झौता गरेको छ। यो आर्थिक सहमति गरेर हाम्रो राष्ट्रलाई चाहिँ कमजोर बनाउने काम गरिएको छ।
आनन्द पोखरेलको टिप्पणीप्रति असन्तुष्ट नेपाली कङ्ग्रेसका नेता प्रकाश रसाइलीले एमाले अरू दललाई राष्ट्रघाती बनाएर आफू राष्ट्रवादी बन्न खोजेको प्रतिक्रिया दिए। भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल आउँदा भएका सम्झौतालाई लिएर एमाले र एमालेका नेताहरूले भ्रम फैलाउने काम गरेको उनको भनाइ छ।
यो भारतसँग जुन अहिले परराष्ट्र मन्त्री स्तरीय र यो सरकारले स्वामित्व लिने गरी, आम नेपाली जनताले स्वामित्व लिने गरी भारतसँग सम्झौता भएको छ। यो सम्झौता नेपाली जनताका पक्षमा छ, यो सम्झौता राष्ट्रियताका पक्षमा छ। यो सम्झौता कुनै पनि हिसाबले राष्ट्रियता स्वाधीनता कमजोर हुने किसिमको सम्झौता छैन।
भारतका विदेश मन्त्री डाक्टर एस जयशंकर परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सहभागी हुन नेपाल आएका थिए। भ्रमणका क्रममा दुई देशबीच महत्त्वपूर्ण सम्झौता भएको थियो। नेपाल र भारतबीच आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली भारत निर्यात गर्ने सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको हो। त्यस्तै बैठकका क्रममा दुवै देशका परराष्ट्र मन्त्रीले रसुवा, परवानीपुर, कटैया, कुसाहा र नौतनवा महिनावार 132 केबी पावर क्षमताका 3वटा प्रसारण लाइनको उद्घाटन गरिएको छ। त्यस्तै भारतले सिधै लगानी गर्न पाउने परियोजना रकमको सीमा 5 करोडबाट बढाएर 20 करोड रुपियाँ दिन सक्ने सहमति भएको छ।
समाजवादी ट्रेड युनियन महासंघ नेपालले काठमाडौँको धापासीमा रहेको main power company Bridge Sky इन्टरनेसनलले युवाहरूलाई गुण्डा लगाएर साङ्घातिक आक्रमण गरेको आरोप लगाएको छ। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी महासंघले मेन पावरबाट ठगिएका युवाहरूलाई उल्टै कुटपिट गरी पहुँचको भरमा झुटा मुद्दा लगाइएको आरोप लगाएको हो। समाजवादी ट्रेड युनियनका अनुसार ब्रिज स्काई इन्टरनेसनलले सिन्धुपाल्चोकका चुनबहादुर तामाङलाई 1,50,000 लिएर साउदी अरब पठाएको थियो। साउदी अरबमा तामाङले तोकिएको कम्पनीमा काम नपाएपछि उनी स्वदेश फर्किएका थिए। तामाङले आफूले तोकिएको कम्पनीमा काम नपाएको भन्दै आफ्नो लगानी र क्षतिपूर्ति माग गरेका थिए। उनले वैदेशिक रोजगार उद्धार संघ नेपालमा सहायताको लागि निवेदन दिएका र संघले गत पुस 18 गते हिसाब किताबका लागि ब्रिज स्काई इन्टरनेसनलमा बोलाएको थियो। सोही क्रममा पीडित तामाङ र उनका आफन्तहरू तेजबहादुर तामाङ र रविन्द्र तामाङ लगायत मेन पावर अफिसमा जाँदा मेन पावरका सञ्चालक पुष्पबहादुर खड्का सहितको गुण्डा लगाएर साङ्घातिक आक्रमण गरेको र उक्त आक्रमणमा परी श्रमिक पदाधिकारी समेत घाइते भएका छन्। मेन पावरले गुण्डा लगाएर श्रमिक पदाधिकारीहरू दानबहादुर लामा, जनक राई, शाह बहादुर तामाङ र प्रशान्त थोकरलाई समेत मरणासन्न हुने गरी कुटपिट गरेको महासंघले बताएको छ। मेन पावर सञ्चालकले गुण्डा लगाएर कुटपिट गराएपछि श्रमिक पदाधिकारीलाई झुटा आरोप लगाई शक्तिको दुरुपयोग गरी थुनाएको महासंघको आरोप छ। झुटा आरोपमा थुनिएका श्रमिक पदाधिकारीहरूमाथि अहिले म्याद थप गरेर अनुसन्धान भइरहेको बताइएको छ। महासंघले उनीहरूलाई बिना शर्त रिहाई गरिनुपर्ने माग राखेको छ। साथै श्रमिक र श्रमिक पदाधिकारीहरूमाथि अन्याय गर्नेलाई कडाभन्दा कडाई कारबाहीको समेत माग गरिएको छ। थुनामा रहेकालाई बिना शर्त रिहा नगरिए र दोषी उप कारबाही नभएमा सङ्घर्षमा उत्रिने महासंघले चेतावनी समेत दिएको छ।
अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको अर्थतन्त्र लयमा फर्कँदै गएको बताएका छन्। शनिबार चितवनको नारायणगढमा उद्योग वाणिज्य संघ चितवनको साधारण सभामा मन्त्री महतले घर जग्गाको कारोबार, शेयर बजारको अवस्थालाई हेर्दा अर्थतन्त्र बिस्तारै लयमा फर्कँदै गएको संकेत देखिएको बताएका हुन्। उनले अहिले देशमा विप्रेषण बढ्दै गएको र पर्यटक आगमन वृद्धि हुँदै गएकाले नकारात्मक कुरा मात्रै नभई देशको यथार्थ कुरा बाहिर आउनुपर्ने धारणा राखे।
यो जग्गा कारोबार यति ज्यादा भयो कि हरेकले मैले बेच्दाखेरि डेढीमा त कम्तीमा कम्तीमा बेच्छु, डबलै नभए पनि 25-30% त बढ्छ बढ्छ। भनेपछि ब्याङ्कको ब्याज तिर्नको लागि, सहकारीको ब्याज तिर्नको लागि, वित्त संस्थाको ब्याज तिर्नको लागि कुनै गाह्रो छैन। अब सेयर मार्केटको पनि बढेकै छ, फेरि पनि बढ्ने, तर के आधारमा बढ्ने? अप्राकृतिक रूपमा बढिरहेका छ।
त्यस्तै उनले मुलुकमा व्यापार व्यवसायहरू बिस्तारै चलायमान हुँदै गएको र लगानी पनि भित्रन थालेको दावी गरे। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले उद्योग वाणिज्य महासंघको धेरै प्रयासपछि निजी क्षेत्रलाई सरकारले हेर्ने दृष्टिकोणमा फरक आएको बताए। उनले महासंघको आग्रहमा गरिएको सर्वपक्षीय बहस र भेलापछि वित्तीय संस्थाहरूबाट लिएको कर्जाको ब्याज घटेको बताए।
सरकारको तर्फबाट जुन एउटा चाहिँ जुन खर्च गरेको पैसा चाहिँ पेमेन्ट पाएको छैन भन्ने जुन एउटा चाहिँ ऊ चाहिँ छ र खर्च जुन एउटा क्यापिटल एक्सपेन्डिचर जुन गर्नुपर्ने छ, यो दुईटा चिजमा सरकारले चाहिँ अलिकति एग्रेसिभ हिसाबले चाहिँ अगाडि बढ्यो र यसलाई एउटा चाहिँ आम पब्लिकलाई अब त्यस्तो चाहिँ पहिलाको समस्या छैन है भन्ने एउटा चाहिँ पब्लिक कन्फिडेन्स दिने चाहिँ यदि म्यासेज चाहिँ अगाडि चाहिँ गयो भने वास्तवमा छोटो समयमा यो लयमा फर्किन्छ।
सो अवसरमा उद्योग वाणिज्य संघद्वारा स्थापना गरिएको आर्थिक पत्रकारिता पुरस्कार पत्रकार सूर्य अधिकारी र सन्तुदेवी हिरालाल प्रधान युवा उद्यमी पुरस्कार युवा उद्यमी सन्दीप पौडेललाई प्रदान गरिएको छ।
अब खेलकुद समाचार।
लमजुङको सदरमुकाम बेसी सहरमा जारी 31औं त्रिवेणी कप राष्ट्रव्यापी खुल्ला नकआउट फुटबलमा प्रतियोगिताको उपाधि लालीगुराँस युवा क्लबले हात पारेको छ। आज भएको निकै प्रतिस्पर्धात्मक खेलमा लालीगुराँस युवा क्लब भजुङले बेसी सहर युथ क्लबलाई 1-0ले पराजित गर्दै उपाधि हात पारेको हो। बेसी सहर युथ सोसाइटीका एन्ट्रोस मियाले दोस्रो हाफको 15औं मिनेटमा आत्मघाती गोल गरेका थिए। मियाले गरेको आत्मघाती गोलकै कारण लालीगुराँसले उपाधि जितेको छ। घेरा बाहिरबाट थ्रो गरेको बल बचाउनका लागि मियाले हेड गर्दा बलले जाली चुमेको थियो। जितसँगै लालीगुराँस युवा क्लबले 8 लाख नगदसहित ट्रफी हात पारेको छ। त्यस्तै उपविजेता टिम बेसी सहर युथ क्लबले 4 लाख नगदसहित ट्रफी र प्रमाणपत्र हात पारेको छ। आजको फाइनल खेलको म्यान अफ the match लालीगुराँसका सुदीप गुरुङ घोषणा भएका छन्। गुरुङले नगद 10,000 र ट्रफी पाएका छन्। प्रतियोगिताको सेमिफाइनल प्रवेश गर्ने दुई टिमले नगद 1-1 लाख रुपैयाँ पुरस्कार पाएको आयोजकले जनाएको छ। प्रतियोगितामा सुन्दर बजार युवा क्लबका एरोन थापा सर्वाधिक गोलकर्ता भएका छन्। उनले खेल अवधिभर 4 गोल गरेका थिए। त्यस्तै बेसी सहर युथ सोसाइटीका लक्षु थापा उत्कृष्ट खेलाडी घोषित भएका छन्।
भोजपुर सुविधा सम्पन्न रंगशाला। भोजपुरमा सुविधा सम्पन्न रंगशाला निर्माणले खेल प्रतियोगिता सञ्चालनमा सहज भएको छ। वर्षौंदेखि खेल मैदानको अभाव झेलिरहेका खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माणपछि खेल क्षेत्रमा उत्साहित भएका छन्। मापदण्ड अनुसारको खेल मैदान नहुँदा खेलाडी उत्पादन लगायत विभिन्न खेलकुदका कार्यक्रम सञ्चालनमा समस्या हुने गरेको थियो। रंगशाला निर्माणले खेलप्रेमी तथा खेलाडी उत्साहित भएका छन्।
भोजपुरको भोजपुर नगरपालिका 7मा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण भएपछि खेलप्रेमी उत्साहित भएका छन्। रङ्गशाला निर्माणपछि खेलकुद प्रतियोगिताहरू सञ्चालनमा सहज भएको छ। केही समय अघि निर्माण सम्पन्न भएको भोजपुर रङ्गशालामा अहिले वडा कप फुटबल प्रतियोगिता सञ्चालन भइरहेको छ। कोशी प्रदेश सरकारको बजेटमा भोजपुर नगरपालिका 7मा निर्माण भएको रङ्गशालामा वडाको आयोजनामा प्रतियोगिता सञ्चालन गरिएको हो। खेल क्षेत्रको विकासको लागि वडाको मुख्य प्रायोजनमा प्रतियोगिता सञ्चालन भएको हो। अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणले खेल सञ्चालनमा सहजता भएको वडा कार्यालयले जनाएको छ।
खेलाडीहरूलाई चाहिँ प्रोत्साहनको लागि, हौसलाको लागि यो चाहिँ पूर्वी पहाडीको वास्तवमा यो चाहिँ नमुना भोजपुर चाहिँ रङ्गशालालाई चाहिँ यो अहिले चाहिँ यो हामीले उद्घाटन जस्तै यो चाहिँ पहिलो गेम पनि हो भोजपुर रङ्गशालाको। त्यो भएको कारणले यो चाहिँ युवा खेलाडीहरूलाई हौसलाको लागि पनि यो गेम गराइएको हो।
प्रतियोगितामा 14वटा टिमले सहभागिता जनाएका छन्। प्रतियोगिता सञ्चालनको संयोजन भोजपुर जिल्ला फुटबलले गरिरहेको छ। रङ्गशाला निर्माणले यहाँको खेल क्षेत्रको विकासमा सहजता भएको जिल्ला फुटबल सङ्घले जनाएको छ।
सहजता महसुस भएको छ। अब खेलाडीहरूले पनि एकदम खुल्ला रूपमा खेल्नु पाएका छन्, दर्शकहरू पनि सुरक्षित रूपमा बसेर हेर्नु पाएका छन्। यहाँका प्राविधिक कुराहरूलाई पनि धेरै सहज भएका छन्।
मापदण्ड सहितको रङ्गशाला निर्माणले भावी दिनमा ठूला प्रतियोगिता सञ्चालनमा सहजता हुने भएको छ। रङ्गशाला निर्माणले यहाँका खेलाडीहरूले प्रदेश स्तरीय तथा अन्य विभिन्न प्रतियोगिताहरूमा सहभागिता जनाउन सक्ने अपेक्षा गरिएको छ।
जुन स्ट्यान्डर्डको अब खेल मैदान पाएको छौँ त्यही अनुरूपै अब हामीले अब बाहिर जाँदाखेरि, अब जिल्ला बाहिर जाँदाखेरि अब हाम्रो यहाँ खेलाडीहरूले जिल्ला बाहिर सँगसँगै अब अन्य मापदण्डका प्रतियोगितामा खेल्दाखेरि अब त्यो सुधार त आउने छ। अब हिजो हामीसँग अब हामीले खेल्ने भनेको त्यही 50 बाई 70 ग्राउन्डमा खेल्थ्यौँ। अहिले हामी त्योभन्दा ठुलो मापदण्डमा अब 11 साइडको मापदण्डमा भएपछि त्यसले अब फरक परि नै हाल्छ।
मापदण्ड अनुसारको खेल मैदान नहुँदा खेलाडी उत्पादन लगायत विभिन्न खेलकुदका कार्यक्रम सञ्चालनमा समस्या हुने गरेको थियो। रङ्गशाला निर्माणले खेल क्षेत्रको विकाससँगै भावी दिनहरूमा दक्ष खेलाडी उत्पादनमा सहयोग पुग्ने जिल्लावासीले विश्वास लिएका छन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धनमा राष्ट्रिय सभाको भागबन्दा मिलाउन महाभारत, दलहरू आफ्नै अडानमा, दबाब बढाउँदै साना दल असन्तुष्ट मत तान्ने एमालेको रणनीति।
राज्यको फजुल खर्च कटौती गर्न सरकार असफल। कर्मचारीलाई तलब खुवाउन धौधौ परेका बेला आसेपासेका नाममा करोडौं खर्च, प्रदेश सरकार पनि देखिएनन् मितव्ययी।
सर्लाहीमा प्रहरीले हत्या गरेको जयशंकरको शव अझै सडकमै, 8 बुँदे माग पूरा गर्न स्थानीयको दबाब, सरकार भने 10 लाख रुपैयाँ दिएर उम्किन खोज्दै। र लमजुङमा जारी 31औं त्रिवेणी कप फुटबल प्रतियोगिताको उपाधि लालीगुराँस युवा क्लबलाई, फाइनलमा बेसी सहर युथ क्लब 1-0ले पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।